यो घरको कोठा नै गए पनि तपाईँ दुःख मान्नुहुन्न होइन?
हामीले
त्यसो भए एकदम एकदम।
दुःख छैन, किनभने विकासको लागि एउटा कोठा जान्छ भने जाओस्, डोजर चल्यो व्यापार चलेन, म यो भन्न चाहन्छु। किनभने हाम्रो व्यापार पहिलेदेखि कम भएको छ, झन् डोजर चल्यो व्यापार चलेन।
व्यापार चल्यो तर सरी डोजर चल्यो तर व्यापार।
भत्काउने काम गरियो, त्यस सँगसँगै यसलाई बनाउने काममा पनि लाग्यो भने राम्रो रहन्छ जस्तो मलाई लाग्छ।
भनेपछि पुनर्वास नगरपालिकाले वर्तमानमा जुन गरिराखेको काममा हजुरको पूर्ण समर्थन।
हजुर हजुर हजुर, यो एकदम राम्रो छ, प्रशंसनीय छ।
हजुर,
यसलाई यति छोड्नुहुन्न, बस यही नै मेरो भनाइ।
तपाईँ हेर्दै हुनुहुन्छ सुदूरपश्चिमको सर्वश्रेष्ठ अनलाइन टिभी, हाम्रै साझा अनलाइन टिभी।
नगरपालिकाले जुन प्रकारको एउटा अहिले बाटो विस्तार गरिराखेको छ, यो बारेमा हजुरको भनाइ के छ? यो वास्तवमा सही गलत के भइराखेको छ, यसबारेमा प्रतिक्रिया दिन हजुरलाई अनुरोध गर्दछु। हजुरको परिचय सहित राखिदिनुहोस् न।
मेरो नाम रामप्रसाद सिग्देल, यहीँको व्यवसायी मान्छे हो म। यहाँ आएको लामो समय भयो मेरो।
हजुर,
बाँकी अब यो भविष्यमा गएर यो हुनैपर्ने चिजलाई समयमै गरेको राम्रो हो जस्तो लाग्छ मेरो विचारमा। यसलाई यसरी अहिले भत्काउने मात्रै काम नभइकन यसलाई व्यवस्थित गर्ने काम र यसलाई बजारलाई राम्रो कसरी हुन्छ र आउँदा दिनहरूमा यसमा कुनै किसिमको अवरोधहरू कसैको विरोध आवाज नहुने गरी पुनर्वास नगरपालिकाले राम्रोसँग यसलाई सम्पन्न गरिदिए राम्रो हुन्छ जस्तो लाग्छ मलाई।
भनेपछि यो भत्काउने मात्र कार्य होइन कि यसलाई निर्माण कार्य पनि छिटो गरिदियोस् भन्ने हजुरको चाहना।
हजुर हजुर, यो भत्काउनु मात्रै ठुलो कुरा होइन, भत्काइसकेर काम गर्नु नै ठुलो कुरा हो। यसलाई फिनिसिङमा लानै पर्छ। यतिकै छोड्दाखेरि एक त बजार राम्रो रहँदैन, व्यापारीलाई पनि घाटा पर्छ, आउने ग्राहकलाई पनि अलिकति असहज परिस्थिति हुन्छ। यसलाई जसरी यो भत्काउने काम गरियो त्यस सँगसँगै यसलाई बनाउने काममा पनि लाग्यो भने राम्रो रहन्छ जस्तो मलाई लाग्छ।
भनेपछि पुनर्वास नगरपालिकाले वर्तमानमा जुन गरिराखेको काममा हजुरको पूर्ण समर्थन।
हजुर हजुर हजुर, यो एकदम राम्रो छ, प्रशंसनीय छ।
हजुर,
यसलाई यति छोड्नुहुन्न, बस यही नै मेरो भनाइ हो।
ए हस् त, छोटो प्रतिक्रियाको लागि हजुरलाई धेरै धन्यवाद है।
हस्, धन्यवाद सर।
नमस्कार हेम थापा सर,
नमस्कार।
यो पुनर्वास नगरपालिका जुन प्रकारको एउटा बाटो अहिले विस्तार कार्य गरिराखेको छ, यसबारेमा हजुरको प्रतिक्रिया दिनुहोस् न।
सर्वप्रथम त म यस नगरपालिका प्रमुखज्यू लगायत सम्पूर्ण टिमहरूलाई म धन्यवाद दिन चाहन्छु। यो विकासको लागि जुन आइबिआरडी बजारमा पनि विभिन्न बाटोहरू खुलाएर विकास बाटो बनाउनेदेखि सम्पूर्ण विकासको लागि यो चाहिँ कदम चालिएको छ। अहिले भन्नुपर्दा हाम्रो आइबिआरडीमा चलेको डोजरको कारण हामी खुसी छौँ, विकास हुँदैछ। अब यो विकासको लागि नगर प्रमुखज्यूले जसरी चाहिँ डोजर चलाएर हाम्रो भनौँ न ढलको निर्माणका लागि यसरी यो बाटो छुट्याइएको र यसरी हामीले पनि साथ दिइरहेका छौँ। हामीले हाम्रो संरचनाहरू जे पनि जान्छ भने त्यसमा हामी तयार छौँ। म पनि बिहानदेखि यो आफ्नो संरचना भत्काउन लागिराखेको छु, म तयार छु। यो मात्र होइन, मेरो घरको कोठा जान तयार भए पनि म यसमा सहमत छु।
यो घरको कोठा नै गए पनि तपाईँ दुःख मान्नुहुन्न होइन?
हामीले
त्यसो भए एकदम एकदम।
दुःख छैन, किनभने विकासको लागि एउटा कोठा जान्छ भने जाओस्, किनभने म आफ्नो घरको लागि मात्र नभइकन यहाँ विभिन्न बजारका सबै साथीहरूसँग हातेमालो मिलाएर सबैलाई सल्लाहको लागि अनि यो यस्तो हुनुपर्छ भन्नको लागि म पनि साथ दिइराखेको छु।
हजुर।
अब मेरो अर्को भनाइ एउटा के छ भने जसरी यो विकासको लागि यो चाहिँ छिटोभन्दा छिटो डोजर आएर काम यो सञ्चालन भयो, अब यसको यो मात्र काम अहिले यति भएर यसलाई यथावत नरहोस्, छिटोभन्दा छिटो यसलाई कसरी हुन्छ, यो बाटोको जुन चाहिँ अल्पत्र परेका ढुङ्गाहरू माटोहरू छ यसलाई मिलाइयोस्। यहाँ विभिन्न फोहोरको पनि व्यवस्थाहरू रोकिएको छ। अहिले मात्र होइन, बाटो त आफ्नो ठाउँमा छ, तर फोहोर व्यवस्थापन चाहिँ पहिले हुनुपर्ने हो, त्यो अझसम्म हुन सकेको छैन र त्यसका कारणले यो बाटो पनि छिटो भइदिए फोहोर व्यवस्था मिलाउन पनि सजिलो हुन्थ्यो। अब यसलाई छिटोभन्दा छिटो रोलर लगाएर हुन्छ, के गरेर हुन्छ, मान्छेहरू आउने जाने आवत जावत छिटो बनाउनु आवश्यक छ। यो त्यसैमाथि व्यापार हाम्रो डोजर चल्यो व्यापार चलेन, म यो भन्न चाहन्छु। किनभने हाम्रो व्यापार पहिलेदेखि कम भएको छ, व्यापार चलेन हो।
चल्यो तर व्यापार चलेन।
किनभने विभिन्न मान्छेहरूलाई आउँदाखेरि अहिले आइबिआरडीलाई त्यसरी ढलको बाटोले ग्रस्त थियौँ। हिजो अस्ति आउँदाखेरि हिलम्य भएका कारणले ए आइबिआरडीमा यस्तो बाटो छ, हामी जान अप्ठ्यारो छ भनिरहेका थिए। हिजो अस्ति बल्ल बल्ल हाम्रो यो पानी पिच भएको छ, फेरि यो चलेको देख्दा दुई चार ठाउँमा अझ फेरि भनिराखेका छन् कि यहाँ बाटो अल्पत्र परेको छ, हाम्रा कस्टमर आउन बाटो बाइक पार्किङ गर्न अझ समस्या भएको छ।
हो हजुर हजुर एकदम।
यो एक दुई दिन हुन्छ, ठिकै छ, आफ्नो ठाउँमा छ, तर यसलाई जति समय लाग्छ छिटोभन्दा छिटो पानी रोल गराएर पानी पिच गराएर र केही दिनमा जुन चाहिँ यो ढलको लागि योजना छुट्याउने भन्ने कुरा हाम्रो मेयर साहबसँग कुरो भएको थियो, त्यो छिटो यसको चाहिँ नाप होस्, छिटो चाहिँ ढलको योजना आओस् र जति सक्दो हाम्रो चाडपर्व तिजदेखि होइन दसैँ तिहार आइरहेको कारणले कसरी हुन्छ हाम्रा ग्राहकहरूलाई प्रभावित पार्नका लागि बाटोलाई अझ व्यवस्थित तरिकाले छिटोभन्दा छिटो कदम चाल्नका लागि म नगर प्रमुखलाई अनुरोध गर्दछु। यसैमा मेरो भनाइ राख्दै म फेरि यसमा सम्पूर्ण कार्य यो हाम्रो बजार समितिका साथीहरू पनि यहाँ लागिराख्नु भएको छ, बजारवासी व्यापारी सम्पूर्णले साथ दिइराख्नु भएको छ। म मेयर साहबलाई भन्न चाहन्छु, हामी तपाईँको साथमा सधैँ छौँ, अझ पनि साथमा लागिराखेका छौँ। आफ्नो घर संरचना जान तयारमा हामी खटिराखेका र विभिन्न ठाउँहरूमा हामी पनि सल्लाह गरिराखेका छौँ। कतिपय नमान्ने अटेरीहरू पनि छन्, उहाँहरूलाई सम्झाइ बुझाइ हामीले अहिले मान्ने भनेर मनाउने तर्कमा चाहिँ मनाइरहेका पनि छौँ, सबैले बुझिराखेका छन् भन्दै म यो मेयर साहब। अनि अर्को कुरा, विभिन्न घरहरू पुराना घरहरू तल रहेका र नयाँ घरहरू माथि रहेका लगभग केही पर्सेन्ट मात्रै घरहरू त्यस्ता छन्, उहाँहरूले पनि आफ्नो व्यवस्था अलिकति 2 फिट उठाएर व्यवस्थित गरिसकेका छन्। तर अब यो साइडमा ढल नहुन्जेल हाम्रो यो बाटो अहिलेको बाटोलाई कुलो भन्नुपर्ने बाध्यता आएको छ, किनभने पानी निकास छैन। यो पानी निकासको लागि चाँडोभन्दा चाँडो यसको व्यवस्था होस् भन्ने हामी चाहन्छौँ।
होइन, हस् त, धेरै धेरै धन्यवाद प्रतिक्रियाको लागि।
धन्यवाद तपाईँलाई पनि।